नमस्ते, सबैलाई स्वागत गर्न चाहन्छु। आज म नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि नीति एनआरबी IT act पोलिसीको बारेमा थोरै चाहिँ केही सानो भिडियो लिएर उपस्थित भएको छु। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण क्वेसन रहेको छ। जुन पनि ब्याङ्किङ एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि अति आवश्यक प्रश्न रहेको छ। त्यसको बारेमा थोरै जानकारी मलाई लाग्छ यो यति जानकारीले तपाईँलाई चाहिँ पर्याप्त चाहिँ तपाईँले यस सम्बन्धी चाहिँ बुझ्नुहुनेछ र लेख्न पनि सक्नुहुनेछ। त्यसभन्दा पहिला नै चाहिँ यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला। हस्, नेपाल राष्ट्र ब्याङ्क सूचना प्रविधि नीति 2068, एनआरबी IT policy 2068 का नीतिहरू के के छन्? पहिलो, समय सान्दर्भिक सूचना प्रविधि प्रणालीको माध्यमद्वारा कार्यकुशल, कार्यप्रभावकारी र कम खर्चिलो सूचना प्रविधि प्रणाली विकास गर्ने। अनि दोस्रो रहेको छ, यदि तपाईँलाई इङ्ग्लिसमा चाहिएको छ भने पनि इङ्ग्लिसमा पनि यो छ। मैले इङ्ग्लिसमा चाहिँ नभनिनँ, तपाईँले चाहिँ आफै टिप्नुहोला। राम्रो सूचना, सुरक्षित भौतिक रूपाङ्कन भएको सूचना प्रविधि पूर्वाधार विकास गर्ने, सूचनाको बहुस्तरीय सुरक्षा प्रणाली अवलम्बन गर्ने, सूचना प्रविधि लेखा परीक्षण प्रणाली लागू गर्ने, डाटा ब्याकअप र रिकभरी नीति निर्माण लागू र निरन्तरता, कार्यकुशल, कुशल, प्रभावकारी र किफायती दैवी प्रकोप रिकभरी प्रणाली जडान गर्ने, प्राकृतिक प्रकोपमा समेत व्यवसाय निरन्तरता योजना बीसीपी लागू गर्ने। बीसीपी भनेको चाहिँ बिजनेस कन्टिन्युटी प्लान, तल पनि देख्न सक्नुहुन्छ तपाईँले। सूचना प्रविधिका दक्ष कामदार बाहिरबाट ल्याउने व्यवस्था गर्ने, कानुनी र एउटै सूचना प्रविधि पूर्वाधार सबै कार्यालयमा व्यवस्थापन गर्ने, सूचना प्रविधि निर्देशिका इजाजत पत्र तथा इजाजत प्राप्त ब्याङ्कहरूलाई दिने। अनि साथै सूचना प्रविधि खरिदलाई समय सापेक्ष बनाउने। अनि रहेको छ 11औँ पोइन्ट, राष्ट्र ब्याङ्कको सूचना विधि कोडलाई लागू गर्ने, सूचना प्रविधिका क्षेत्रमा दक्ष जनशक्ति अभिवृद्धि गर्ने। यी त रहे चाहिँ तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्क IT policy 2058मा गरी 68मा गरिएका चाहिँ व्यवस्थाहरू, नीति निर्माणका व्यवस्थाहरू। आज मैले यति नै सानो भिडियो लिएर उपस्थित भएको थिएँ। मलाई लाग्छ यो चाहिँ तपाईँले चाहिँ पर्याप्त रूपमा चाहिँ जानकारी लिनुभएको छ र यो यस जानकारीका साथसाथै अन्य जानकारीका लागि पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। म अन्य भिडियोहरू पनि लिएर उपस्थित हुनेछु। Thank you for watching this video. राम्रो भए अथवा राम्रो नराम्रो जस्तो छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, मन नपरे डिसलाइक पनि गरिदिनु होला, मन परे सेयर पनि गरिदिनु होला भन्दै यो भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। Thank you.